एनआइसी एसिया ब्याङ्क खातामा राष्ट्रिय परिचय पत्र अपडेट गर्नको लागि एनआइसी एसिया ब्याङ्कको मोबाइल ब्याङ्किङ एप्लिकेसन एनआइसी एसिया म ब्याङ्कलाई ओपन गरेर त्यसमा लगइन हुनुहोला। एप्लिकेसनमा लगइन भइसकेपछि यहाँ माथिपट्टि सर्च बारमा एनआइडी अपडेट टाइप गरेर सर्च गर्नुहोला। अब यहाँ एनआइडी टाइप गर्ने बित्तिकै अपडेट your NID भन्ने अप्सन देखिएको छ, यसमा टच गर्नुहोला। तपाईसँग राष्ट्रिय परिचय पत्रको कार्ड छ भनेर सोधेको छ। यदि कार्ड छ भनेदेखि यसमा टच गर्नुपर्ने हुन्छ। अब यहाँ तल एनआइडी नम्बर भनेर मागेको छ अनि त्यसपछि इस्यु डेट भनेको छ। यसमा चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्रको नम्बर टाइप गर्नुहोला। तलपट्टि इस्यु डेट भनेको ठाउँमा राष्ट्रिय परिचय पत्र जारी भएको मिति टाइप गर्नुहोला। त्यसपछि do you have printed national ID card भनेर सोधेको छ। यदि तपाईसँग राष्ट्रिय परिचय पत्रको कार्ड छ भनेदेखि यसमा टच गर्नुपर्ने हुन्छ। राष्ट्रिय परिचय पत्रको लागि आवेदन त दिनुभएको छ तर कार्ड पाउनु भएको छैन भनेदेखि यहाँनिर नोमा गर्नुहोला। त्यसपछि तलपट्टि आवेदन फारम अपलोड गर्ने लिङ्क पाउनुहुन्छ, त्यहाँबाट आवेदन फारम अपलोड गर्नुपर्ने हुन्छ। माथि राष्ट्रिय परिचय पत्र नम्बर टाइप गरिसकेपछि यहाँनिर इस्यु डेट टाइप गर्नुपर्ने हुन्छ। त्यसको लागि यसमा टच गर्नुहोला। आफ्नो राष्ट्रिय परिचय पत्रमा इस्यु डेट चेक गर्नुहोला। त्यसपछि यहाँबाट इस्यु डेट सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँनिर टच गरेर साल सिलेक्ट गर्नुहोला, कति सालमा इस्यु भएको, 26, 25, 24, 23, 22, त्यो यहाँबाट सिलेक्ट गर्नुहोला। साल सिलेक्ट गरिसकेपछि यहाँबाट महिना सिलेक्ट गर्नुहोला, तपाईँको राष्ट्रिय परिचय पत्र कुन महिनामा इस्यु भएको हो। महिना सिलेक्ट गरिसकेपछि यहाँबाट डेट सिलेक्ट गर्नुहोला। अब यहाँ चाहिँ do you have a printed national ID card भनेको छ। मैले यसमा यसमा टच गरेको छु। यदि कार्ड छैन भनेदेखि नोमा टच गरेर आवेदन फारम अपलोड गर्नुहोला। यसमा चाहिँ अगाडिको भाग अपलोड गर्नुपर्ने हुन्छ र यसमा चाहिँ पछाडिको भाग अपलोड गर्नुपर्ने हुन्छ। क्लिक टु अपलोड भनेको छ, यसमा टच गर्नुहोला। अब यहाँबाट टेक फोटो गरेर तपाईँ डाइरेक्ट फोटो पनि खिच्न सक्नुहुन्छ र फोटो लाइब्रेरीमा टच गरेर यदि तपाईँले पहिल्यैदेखि फोटो खिचेर राख्नु भएको छ भनेदेखि फोटो लाइब्रेरीमा टच गरेर यहाँबाट तपाईँले फोटो सिलेक्ट गर्नुहोला। पछाडिको फोटो अपलोड गर्नको लागि यसमा टच गर्नुहोला। फोटो लाइब्रेरीमा टच गरेर यहाँबाट फोटो सेलेक्ट गर्नुहोला। फोटो सेलेक्ट गरिसकेपछि यहाँनिर डनमा टच गरिदिनु होला। राष्ट्रिय परिचय पत्रको अगाडि र पछाडिको फोटो अपलोड भइसकेको छ। यहाँनिर यसमा टिक गरिदिनु होला। त्यसपछि सबमिटमा टच गरिदिनुहोस्। एनआइडी सबमिटेड सक्सेसफुल्ली भनेको छ। अब यहाँ चाहिँ नि सबमिसन रिसिभ्ड भनेको छ। यो थियो एनआइसी एसिया ब्याङ्क खातामा एनआइडी अपडेट गर्ने तरिका। तपाईँको अकाउन्ट अरू कुनै ब्याङ्कमा छ भनेदेखि यो छेउको प्लेलिस्टमा ट्याप गरेर त्यो भिडियो हेर्नुहोला। भिडियो मन परेको छ भनेदेखि लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियोमा भेट हुने नै छ। अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल।